नमस्ते। के आध्यात्मिक हुनु, धार्मिक हुनुले जीवनलाई लामो बनाउँछ, क्वालिटी अफ लाइफलाई राम्रो बनाउँछ, जीवनलाई स्वस्थकर बनाउँछ कि बनाउँदैन? यदि हो भने यसको कारण के हुन सक्छ? धर्म, अध्यात्म वा रीतिरिवाजमा विश्वास गर्नुले स्वास्थ्यमा कस्तो प्रभाव पार्छ त? WHO को डिफिनिसन अनुसार health is a complete state of physical, mental and social wellbeing भन्नाले हेल्थ भनेको शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा हामी स्वस्थ हुनु र यसलाई इन्जोय गर्नु, वेलबिइङ हुनु हो। त्यसैले यो शारीरिक फिजिकल डिजिजहरू मात्रै सुगर, प्रेसर, कोलेस्ट्रोल, मुटु, मृगौला, किडनीमा यो लिभरको मात्रै होइन। यसले चाहिँ सामाजिक हाम्रो जीवन कस्तो छ, हाम्रो मेन्टल अवस्था कस्तो छ, यो सबैलाई इन्क्लुड गरियो भने बल्ल कम्प्लिट हेल्थको डिफिनिसन आउँछ। यसमा हामी के हेर्छौँ भने अध्यात्ममा संलग्न हुनु नहुनु यसले चाहिँ हाम्रो हेल्थलाई कसरी असर गर्छ त? हामी जस्तै सभ्यता र संस्कृति भएका जुन यो सार्क कन्ट्रिजहरूमा हामी भनौँ, खानपिन सबै कुराहरू हामी के देख्छौँ भने मुटु रोगीको सङ्ख्या र मानसिक रोगीहरूको सङ्ख्या र मुटु रोगका जोखिमहरू विशेष गरेर युवाहरूमा यङ हार्ट एट्याकका केसहरू हामी धेरै देख्छौँ। यसको कारणहरू हामीलाई थाहा छ, यो दुर्व्यसन, स्मोकिङ, एल्कोहल, डाइटहरू नराम्रो हुनु, जीवनशैली नराम्रो हुनु ओभरअल जुन हामी हेर्छौँ र युवाहरूमा विशेष गरेर नकारात्मक सोच, रिस, यो कुराहरू बढी हुनु देखिन्छ। कहीँ यसको कारणहरू अध्यात्मबाट हामी टाढिँदै गएको त होइन, एउटा यो पनि हामी विचार गर्नुपर्ने पक्ष हामी देख्छौँ। अध्यात्ममा मेरो रुचि छ र जानकारी एकदम कम छ। मेरो आफ्नो नलेज, एक्सपेरियन्स र यो जुन स्पिरिचुअलिटीमा भएका केही इन्ट्रेस्टको आधारमा म एउटा मेसेज लिएर आएको छु आजको लाइभमा। अलि फरक विषय छ, अब त्यसैले म धेरै यसमा अध्ययन गरेर राइट मेसेज जाओस् भनेर मेरो प्रयास हुनेछ। अध्यात्मले के देखाउँछ भने यो जुन स्टडिजहरूले, जुन रिसर्चहरू धेरै रिसेन्ट टाइममा वेस्टर्न कन्ट्रिजहरूमा अध्यात्मको बारेमा, स्पिरिचुअलिटीको बारेमा यसको स्वास्थ्यमा कस्तो असर पर्छ भने धेरै रिसर्चहरू भइराखेका छन् र बढ्ने क्रममा छन्। र यसले के एउटा कुरा प्रश्न पारेको छ भने अध्यात्ममा विश्वास गर्ने मान्छेहरू, अध्यात्मसँग एट्याच भएका व्यक्तिहरूको लङ्गेभिटी अफ लाइफ चाहिँ बढी छ, जीवन उनीहरू बढी बाँच्ने गर्छन्। बाँच्नु मात्रै होइन कि उनीहरूको क्वालिटी अफ लाइफ पनि राम्रो छ र उनीहरूलाई डिजिज कम छ र उनीहरूको हार्ट हेल्थ अलिक बढी राम्रो देखिन्छ कम्पेयर्ड टु जसले अध्यात्ममा र धर्ममा विश्वास गर्दैन। यसको पछाडि के के लजिकहरू हुन सक्छ, के के भनौँ न एक्सप्लेनेसन के छ त? यो भन्दाखेरि के देखिन्छ भने अध्यात्ममा विश्वास गर्ने व्यक्तिहरूको जीवनशैली राम्रो छ, दुर्व्यसन कम छ, स्मोकिङ एल्कोहलको प्रयोग कम देखिन्छ, खानपिन उनीहरूको हेल्दी छ, शाकाहारी खाना बढी खानुहुन्छ, त्यसै गरी रहनसहन राम्रो छ, सोचमा सकारात्मक कुरा बढी छ, भावना हेल्पफुल एटिट्युड बढी छ, सामाजिक रूपमा बढी क्रियाशील हुन्छन् उनीहरू। यो सबै कुरालाई उनीहरूलाई जीवनको बारेमा एउटा सोच्ने पाटो पनि फरक छ, जीवनलाई कसरी लिने, लाइफको मिनिङ के हो, लाइफको पर्पस के हो, यो कुराहरूमा अलिकति बढी बुझाइ भएको पनि देखिन्छ र यो कुराहरूको कहीँ न कहीँ स्वास्थ्यमा निकै असर भएको देखिन्छ। यसलाई हामी साइकोलोजिकली एक्सप्लेन गर्न सक्छौँ, बिहेभियर फ्याक्टरले एक्सप्लेन गर्न सक्छौँ या सोसियल कुराले एक्सप्लेन गर्न सक्छौँ। के देखिन्छ भने यस्ता व्यक्तिहरूको इम्युन सिस्टमको कुरा गरौँ, इन्फ्लामेटरी सिस्टमको कुरा गरौँ या हार्मोनल सिस्टमको कुरा गरौँ, यो अलिकति फरक र मेडिटेसन गर्ने व्यक्तिहरूको ब्रेनमा पनि विभिन्न रिसर्चहरूले देखाएको छ कि एक्टिभिटिजहरू डिफ्रेन्ट एरियामा फरक हुने गर्छ। अर्थात् के छ भने जो व्यक्ति अध्यात्ममा बढी विश्वास गर्छ, धर्ममा बढी विश्वास गर्छ, उनीहरूलाई पोजिटिभ इमोसन्स बढी हुन्छ र नेगेटिभ इमोसन्स कम हुन्छ। पोजिटिभ इमोसन्स भनेको जस्तै सन्तुष्टि, खुसियाली, आशावादी, सकारात्मक सोच, यस्तो कुराहरू बढी देखिन्छ। नेगेटिभ इमोसन्स भनेको रिस धेरै उठ्ने, नकारात्मक बढी सोच्ने, ईर्ष्या धेरै गर्ने, अब यस्ता निराश हुने, तुरुन्तै निराश भइहाल्ने, अरूलाई गाली गर्ने, क्रिटिसाइज गर्ने जुन नेगेटिभ इमोसन्सहरू छ। अब हामीले यो धेरै कुरा धेरैचोटि चर्चा पनि गरिसकेका छौँ कि यो इमोसनल आस्पेक्टले हाम्रो हेल्थलाई, हार्टलाई, विशेष गरेर कार्डियोभास्कुलर हेल्थलाई निकै नै प्रभावित गरेको हामी देख्छौँ। कुनै नराम्रो समाचार सुनेर कसैलाई हार्ट एट्याक भएर मृत्यु हुन सक्छ भन्नाले यो कहीँ न कहीँ इमोसनले अटोनोमिक नर्भस सिस्टमलाई एफेक्ट गरेर मुटुको चालमा अचानक परिवर्तन भएर मान्छेको कार्डियक एरेस्ट हुने, जुन हामी भन्छौँ एङ्गरले कार्डियक एरेस्ट हुने भन्नाले इमोसनले हाम्रो कार्डियोभास्कुलर हेल्थलाई, हाम्रो शरीरलाई ओभरअल निकै नै प्रभावित गरेको हुन्छ। भन्नाले साइकोलोजिकल फ्याक्टर्स जुन अध्यात्मसँग जोडिएको छ त्यो फ्याक्टरले धेरै नै हेल्थलाई प्रभावित गर्छ भनेर लगभग लगभग 50% जतिको यसको प्रभाव परेको भने देखिन्छ। त्यसै गरी अब बिहेभियर फ्याक्टरको हामी कुरा जब गर्छौँ, जस्तै अब खानपिनको कुरा गरौँ या दुर्व्यसनको कुरा गर्छौँ, अल्कोहल स्मोकिङको कुरा गर्छौँ, एक्सर्साइजको कुरा गर्छौँ, मेडिटेसनको कुरा गर्छौँ, यो जुन बिहेभियरमा जुन आउने कुराहरू छ यो पनि आध्यात्मिक व्यक्तिको, धार्मिक व्यक्तिको बढी छ। कोही मन्दिर घुम्ने बहानाले नै वाकिङ उसको बढी हुन्छ, शाकाहारी हुने हिसाबले नै खाना अलि राम्रो हुन्छ, फास्टिङ बस्दाखेरि उनीहरूको हेल्थ राम्रो हुन्छ। भन्नाले निकै कुराहरू जुन प्रमाणित हुन्, जो स्वास्थ्यको लागि बेनिफिट छ, त्यो कुराहरू आध्यात्मिक व्यक्तिमा, धर्मलाई विश्वास गर्ने व्यक्तिमा अलि बढी भएको देखिन्छ। त्यसै गरी अब जुन नेगेटिभ स्मोकिङ, अल्कोहलको कन्जम्सन पनि कम हुन्छ। त्यसै गरी सामाजिक कनेक्टिभिटी जुन हामी सोसियल कनेक्सनको कुरा गर्छौँ, जो अध्यात्ममा विश्वास गर्ने मान्छे छ उनीहरूको हेल्पफुल एटिच्युड बढी हुने, एकअर्कालाई सहयोग गर्ने, यस्तो कुराहरू पनि मैले यो मनले भनिरहेको छैन, यो सबै कुराहरू लेखिएको छ, त्यसको आधारमा म भनिरहेको छु। तर यसको फेरि अर्को मिनिङ लगाउनु हुँदैन कि अध्यात्म भनेको कम्प्लिटली ईश्वरलाई कनेक्ट गर्नु, ईश्वरमाथि विश्वास गर्नु पनि होइन। यो भनेको त्यो अर्को पाटा छ, त्यसमा यो डिस्कसनको क्षेत्रमा म जान चाहन्न। ईश्वर छ छैन, ईश्वरले व्रत गरेर ईश्वरले हामीलाई के अरे आशीर्वाद दिने, त्यसबाट राम्रो हुने हो होइन, त्यो अर्कै पाटा हो। तर मैले बुझेको हेल्थको आस्पेक्टबाट यदि कोही व्यक्ति, कोही महिलाले आज व्रत बस्नुहुन्छ भने उहाँहरूले शाकाहारी खाना खानुहुन्छ या खाना खानुहुन्न या पानी पनि खानुहुन्न, फास्टिङ बस्नुहुन्छ, नुनको प्रयोग गर्नुहुन्न, फलफुलको सेवन बढी गर्नुहुन्छ भने र त्यो दिन तपाईँ पनि हामी पनि व्रत बसेर धेरैचोटि देखेछौँ कि त्यो एउटा अलौकिक फिलिङ चाहिँ शरीरमा एक्साइटमेन्ट, इमोसन सबै कुराहरू बढी भएको हामी अलि फरक महसुस गर्छौँ त्यो दिनमा, जसले गर्दा हाम्रो हार्टलाई विशेष गरेर बढी यो पोजिटिभ इम्प्याक्ट दिएको हुन्छ, डिजिजबाट यसले कहीँ न कहीँ टाढा लगेको हुन्छ, जुन खुसियाली आउँछ मोमेन्टरली, त्यसले चाहिँ हामीलाई अवश्य नै हेल्प गरेको हुन्छ। यो सबै कुराहरू कहीँ न कहीँ यो चर्चामा लेखिएको रिसर्चहरूले वा अब्जर्भेसनहरूले देखिएको कुरा हो। त्यसै गरी यदि हामीले कुनै पूजापाठ गर्दा, व्रत बस्दा या केही या मन्दिर जाँदा या मस्जिद जाँदा या चर्च जाँदा या प्रेयर गर्दा यदि जुन इमोसन आउँछ, जुन फिलिङ आउँछ, जसले कुन शरीरमा जुन विभिन्न किसिमका रासायनिक जुन क्रियाहरूको एक्टिभिटी आउँछ, उत्पन्न हुन्छ, जसले हाम्रो हेल्थलाई विभिन्न आस्पेक्टबाट जुन एउटा हेल्प गरिराखेको हुन्छ, त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। त्यो चाहिँ प्रुभेन कुरा हो भने त्यो मान्नुपर्छ, किनभने यो कुराहरू डिफ्रेन्ट आस्पेक्टमा हुन त यो विषयमा रिसर्चकै कमी छ, तर जति रिसर्च भएको छ र जुन हामी आफ्नो प्र्याक्टिकल लाइफबाट हेर्छौँ, हामीलाई कहीँ न कहीँ यो विश्वास गर्नुपर्ने जस्तो लाग्छ। अब एउटा सानो इक्जाम्पल म दिन्छु कि मैले यो हेर्दाखेरि जसको घरमा मृत्यु भएछ कोही व्यक्तिको, अनि मैले क्वेसन पनि सोधेको थिएँ, धेरैजनाले यसमा आफ्नो प्रतिक्रिया हाल्नु भएको छ र धेरै मैले धेरै राम्रो भनौँ पोजिटिभ प्रतिक्रियाहरू हाल्नु भएको छ। के छ भने नुन नखाने। अब मैले कार्डियक पोइन्ट अफ भ्यूले मैले हेर्दाखेरि नुन नखाँदा जुन परिवारमा कसैको मृत्यु भएको हुन्छ, जुन ग्रिफ हुन्छ, जुन वेदना हुन्छ, जसको कारणले जुन शरीरमा मुटुमा विशेष गरेर रक्त सञ्चार प्रणालीमा जस्तो किसिमको असर भएको हुन्छ, त्यो परिवारमा रिस्कमा भएका व्यक्तिहरूको मृत्यु हुने सम्भावना बढी हुन्छ। यो साइन्टिफिकली प्रुभेन कुरा हो। अब यस्तो हुँदा उनीहरूलाई अर्को व्यक्तिलाई पनि हार्ट एट्याक हुने, हस्बेन्डलाई भयो भने वाइफलाई पनि हुने, अरूलाई पनि हुन्छ। हामीले कस्तो बुझ्छौँ भने कसैको घरमा मृत्यु भएको छ भने उसको अरू मान्छे पनि यो 13 दिनभित्र मर्ने सम्भावना होइन, यो त they are at risk. मैले यस्तो केसहरू कतिवटा हेरिसकेँ कि श्राद्धमा बसेको व्यक्तिलाई हार्ट एट्याक भएको मैले आफैले पनि उपचार गरेको छु। पशुपतिमा श्राद्धमा भएको व्यक्तिलाई त्यही चेस्ट पेन भएर अनि क्लिनिकमा आउँदाखेरि इसिजीमा हार्ट एट्याक भएर एन्जियोप्लास्टीको लागि पठाएको पेसेन्टहरूको इक्जाम्पल पनि छ। भन्नाले के रहेछ भने यो कुराहरूले कहीँ न कहीँ असर चाहिँ डेफिनेट चाहिँ छ।
र यसलाई हामीले के देख्छौँ भने नुन नखाँदाखेरि नुनले चाहिँ हामीलाई हार्ट डिजिजबाट र ब्लड प्रेसरबाट र धेरै कुराबाट यसले चाहिँ गर्छ जुन अवस्था हुन्छ। त्यसले मैले धेरै यसमा यस्तो कुराहरूमा विचार गर्दाखेरि कहीँ न कहीँ हाम्रो जुन रीतिरिवाज छ, धर्म परम्परा, चाहे जुन धर्मको कुरा गर्नुहोस्, कहीँ न कहीँ यस्तो साइन्टिफिक त्यसमा रेसनल चाहिँ प्रशस्त भएको हामी बुझिन्छ। जति थोरै न भनौँ न, जति नलेज एकदमै कम छ हामीलाई यो ब्रह्माण्डलाई बुझ्ने, यो धर्मलाई बुझ्ने, संस्कृति संस्कारलाई बुझ्ने अहिलेसम्म हामीले जुन सिकेका छौँ एकदमै कम छ। र त्यो नलेजले हेर्दा पनि पक्कै नै केही न केही साइन्टिफिक रिजन चाहिँ पछाडि छ। अनि यो रिजनलाई हामीले सोझै चाहिँ नकार्न मिल्दैन। र यसमा चाहिँ प्रत्येक धर्मको आफ्नै आस्था हुन सक्छ, आफ्नै चलन हुन सक्छ र त्यो सबैमा यदि साइन्टिफिकली केही न केही त्यसमा ब्याकग्राउन्ड केही छ भने त्यसलाई चाहिँ मान्नु, चाहे त्यो शाकाहारी खानेकुरा होस् या अहिंसाको कुरा होस् या जुन हामी धर्मको कुरा गरौँ, त्यहाँ चाहिँ बेस्ट कुराहरूलाई यदि हामी आत्मसात गऱ्यौँ भने यसले चाहिँ हामीलाई अवश्य नै फाइदा गर्छ। तर दुर्भाग्यवश के हेर्छौँ भने हाम्रो जुन धर्म संस्कृति छ, रीतिरिवाज छ, यसलाई चाहिँ अर्को पाटामा यसलाई भनौँ राजनीतिको रूपमा या यसलाई चाहिँ व्यवसायका रूपमा प्रयोग गरिएको पनि देखिन्छ। यसबाट हामी अलिकति सावधान पनि हुनुपर्छ कि धर्म संस्कृति भनेको अब त्यसलाई चाहिँ अरू मिनिङमा नलिएर आफ्नो हेल्थको लागि यदि यसले राम्रो गर्न सक्छ भने अवश्य हामी त्यसमा एट्याच हुनुपर्छ र त्यसले चाहिँ कहीँ न कहीँ हामीलाई अवश्य फाइदा गर्छ। जस्तै हाम्रो लागि गाइडलाइनहरू छ, डक्टरहरूको लागि यो रोगमा कस्तो के के टेस्ट गर्ने, के के ट्रिटमेन्ट दिने, सबै गाइडलाइनहरू बनाइएको हुन्छ। त्यसैले मनुष्य जब यो धरतीमा जन्म लिन्छ उसलाई पनि गाइडलाइन चाहिन्छ कि उसको धर्म छ, उसको ग्रन्थ छ, त्यो सबैले गाइड गरेको हुन्छ कि के गर्ने, के नगर्ने, के खाने, के नखाने। समस्या कहाँ आउँछ जब हामी यो सबै कुरालाई नकारेर हामी आफ्नै एउटा सिस्टम जब बसाल्न थाल्छौँ र यसले चाहिँ विभिन्न किसिमको समस्याहरू उत्पन्न गर्छ। र हाम्रो कन्सर्न भनेको यो हेल्थमा जुन इम्प्याक्ट छ, यो हाम्रो राम्रो इम्प्याक्ट र नराम्रो इम्प्याक्ट, त्यसबाट चाहिँ हामी चाहिँ केयरफुल हुन जरुरी छ। यदि हामी अलिकति पनि स्वविवेक प्रयोग गर्यौँ भने हामी यसबाट राम्रो कुराहरू लिन सक्छौँ, नराम्रो कुराहरू हटाउन सक्छौँ। अर्को पनि इक्जाम्पल राख्न चाहन्छु। 2 महिना जति अगाडिको कुरा हो, एकजना महिला जुन मेरै पेसेन्ट थिए, उहाँ चाहिँ लगभग मूर्छित अवस्थामा क्लिनिकमा ल्याइए, किनभने उहाँ चाहिँ नुन नखाएर क्रियामा चाहिँ बस्नु भएको थियो। अनि उहाँलाई हस्पिटलमा लाँदाखेरि सोडियम एकदमै कम भएको, ब्लड प्रेसर पनि रेकर्ड नहुने अवस्था थियो र उहाँ चाहिँ समयमै उपचार पाएर उहाँ बाँच्नुभयो। भन्नाले के रहेछ भने यो सबै कुरालाई ब्लाइन्डली पनि विश्वास गरेर अनि यसकै पछाडि पर्ने, यो नै सबै कुरा हो भन्ने ठान्ने चाहिँ पनि गलत कुरा हो। त्यसैले मैले के बुझ्छु भने यो सबै कुरालाई आफ्नो स्वविवेकले, आफ्नो परिस्थिति, आफ्नो स्वास्थ्यको अवस्था, सबै कुरालाई हामीले एक ठाउँमा राखेर यदि यससँग एट्याच हुन सक्यौँ भने, चाहे त्यो योगाको कुरा होस् या मेडिटेसनको कुरा होस्। 20 वर्ष अगाडि योगा मेडिटेसनको धेरै चर्चा हुन्थेन, अहिले हेर्नुहोस् योगा र मेडिटेसनको चर्चा विश्वभरि नै भएको छ र यसको बारेमा विभिन्न रिसर्चहरू पनि भइराखेको छ। यो राम्रो छ, यो थेसिसको विषय ठुलो विषय बनेको छ आजको दिनमा। त्यसले हाम्रो परम्परा जुन संस्कृति छ त्यो संस्कृतिमा धेरै गहिराई छ जस्तो मलाई लाग्छ, धेरै साइन्स लुकेको छ र यसको हाम्रो अल्प ज्ञानले यो केही होइन, यो चाहिँ बेकार हो, बकवास हो जस्तो धेरैले जुन बहस गर्न सक्छन्, त्यो चाहिँ मलाई लाग्छ कि त्यो नलेजको कमी र यो विषयमा विचारको कमीले गर्दा हो। तपाईँ हेर्नुहोस् आफ्नै वरिपरि समाजमा यदि कोही धार्मिक व्यक्तिलाई हेर्नुहुन्छ, मैले जब एन्जियोप्लास्टी गर्छु कुनै रिलिजियस पेसेन्टलाई, उहाँहरूलाई डरै देख्दिनँ, डाक्टर साहब गर्नुहोस् मजाले, कन्फिडेन्ट भएर उपचार गराउनुहुन्छ, रिजल्ट पनि राम्रो आउँछ। र त्यही भनौँ न अर्कोतिर चाहिँ छैन। विभिन्न रिसर्चले पनि के देखाएको छ भने 1995मा अमेरिकामा गरिएको एउटा 300 जति बाइपास सर्जरी गरेको व्यक्तिमा के देखियो भने यदि रिलिजियस मान्छेलाई जो रिलिजियस छैन उनीहरूभन्दा 3 गुणा बढी सेफ्टी, 6 महिनाभित्र 3 गुणा बढी मान्छे जो रिलिजनमा विश्वास गर्ने कनेक्टेड भएका मान्छे, धार्मिक एक्टिभिटीमा कनेक्ट भएको मान्छे चाहिँ धेरै बाँचेको चाहिँ छ। यसका अरू पनि कुराहरू छन् जुन म डिटेलमा जान चाहन्न, तर मलाई के लाग्छ भने आजमा युवा पिँढीमा विशेष गरेर र बालबालिकाहरूमा यो अध्यात्मप्रतिको एउटा विश्वास र अध्यात्मप्रतिको एउटा कनेक्टिभिटी चाहिँ ल्याउन जरुरी छ। किनभने जुन गतिले यो नसर्ने रोगहरू, यो mental problem, anxiety, panic attacks जुन यसरी जुन आइरहेछ, रिस, क्रोध, जुन जसरी हामी देख्छौँ नि समाजमा जुन परिवर्तन भइराखेको छ आजको दिनमा, कहीँ न कहीँ यो अध्यात्मसँग डिट्याच भएर भएको पनि हुन सक्छ। त्यसैले यसमा चाहिँ हामी र एज अ गार्जियन हामी यो कुराहरूमा एकदम केयरफुल हुन जरुरी छ कि आफ्नो संस्कृति, आफ्नो पहिचान र आफ्नो धर्म र आफ्नो यो जुन अध्यात्मलाई हामी बिर्स्नु हुँदैन, यसलाई चाहिँ सँगै लिएर जानुपर्छ। यसले चाहिँ कहीँ न कहीँ हाम्रो हेल्थलाई, हाम्रो जीवनलाई निकै नै प्रभाव पारेको छ, कुरा बिर्स्नु हुँदैन। र अन्त्यमा म के भन्न चाहन्छु, यो मेरो धेरै नै मन परेको विषय थियो र यसमा चाहिँ म अहिले भर्खर विद्यार्थी मात्रै छु। यदि श्रोता दर्शकहरूलाई यसको बारेमा केही छ भने अवश्य नै कमेन्ट राख्नुहोला, म पनि केही सिक्न पाउनेछु यो अध्यात्मको बारेमा, यस्तो केही तपाईँहरूलाई लाग्छ। र मैले यो राखेको मेरो आफ्नो विचार मात्रै हो, जुन मैले केही साइन्टिफिक इन्फर्मेसन्स र मेरो आफ्नो बुझाइको उसमा राखेको छु। धेरैजना मसँग असहमत हुन सक्छन्, त्यो आफ्नै ठाउँमा छ। मेरो काम चाहिँ मैले सिकेको कुराहरू यहाँहरू समक्ष ल्याइदिने हो र यसमा यदि यो प्रेजेन्टेसन मेरो कस्तो लाग्यो यसमा चाहिँ कमेन्ट गर्नुहोला। धन्यवाद।